समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले दिल्लीमा लाल किल्लामा भएको कार विस्फोटका षड्यन्त्रकारीहरूलाई छोडिने छैन र सबै जिम्मेवार मानिसहरूलाई न्यायको कटघरामा ल्याइनेछ भनी बताउनु भएको छ। गृहमन्त्री अमित शाहले दिल्ली विस्फोटपछि सुरक्षा स्थितिको समीक्षा गर्नुभयो। बिहारमा विधानसभा चुनावको दोस्रो एवं अन्तिम चरणको मतदान जारी छ। भारतले राष्ट्रसंघ सुरक्षा परिषदसित आतंकवादलाई वित्त पोषण गर्नबारे जीरो टलरेन्स पोलिसी अपनाउने अपील गरेको छ। दिल्लीको वायु गुणवत्ता गम्भीर श्रेणीमा पुगेको छ। सरकारले ग्र्याप 3 लागू गरेको छ। पाँचौं क्लाससम्म कक्षाहरू अनलाइन मोडमा चल्नेछ। र हंगरी मूलका ब्रिटिश लेखक डेभिड इस्जाले उपन्यास फ्लेसका लागि 2025 को बुकर पुरस्कारका लागि चयन गरिएको छ। अब समाचार विस्तारसित। प्रधानमन्त्री नरेन्द्र मोदीले हिजो नयाँ दिल्ली स्थित लाल किल्लामा भएको भयावह घटनाका षड्यन्त्रकारीहरूलाई छोडिने छैन भन्दै सबै जिम्मेवार मानिसहरूलाई न्यायको कटघरामा ल्याइनेछ भन्नुभयो। भूटानको थिम्पूमा एक कार्यक्रमलाई सम्बोधित गर्नुहुँदै श्री मोदीले भन्नुभयो, उहाँ हिजो रातभरि घटनाको जाँचमा सामेल एजेन्सीहरूसित सम्पर्कमा हुनुहुन्थ्यो। उहाँले मानिसहरूलाई एजेन्सीहरू यस षड्यन्त्रको तल्लो तहसम्म पुग्ने आश्वासन दिनुभएको छ। प्रधानमन्त्रीले भन्नुभयो, आज उहाँ भारी मन लिएर भूटान आउनु भएको र हिजो साँझ दिल्लीमा भएका घटनाहरूले सबैलाई गहिरो दुखी बनाएको बताउनुभयो।
दिल्ली में हुई भयावह घटना ने सभी के मन को व्यथित कर दिया है। मैं पीड़ित परिवारों का दुख समझता हूं। आज पूरा देश उनके साथ खड़ा है। मैं कल रात भर इस घटना की जांच में जुटी सभी एजेंसियों के साथ, सभी महत्वपूर्ण लोगों के साथ संपर्क में था। विचार विमर्श चलता था, जानकारियों के तार जोड़े जा रहे थे। हमारी एजेंसियां इस षड्यंत्र की तह तक जाएगी। इसके पीछे के षड्यंत्रकारियों को बख्शा नहीं जाएगा।
गृहमन्त्री अमित शाहले नयाँ दिल्लीको लाल किल्ला नजिक भएको कार विस्फोट पछिको स्थितिको आकलन गर्न आज आफ्नो निवासमा एक उच्च स्तरीय सुरक्षा समीक्षा बैठकको अध्यक्षता गर्नुभयो। बैठकमा केन्द्रीय गृह सचिव, खुफिया ब्यूरोका निदेशक, दिल्ली पुलिस आयुक्त र राष्ट्रिय अन्वेषण अभिकरण एनआईए का महानिदेशक उपस्थित हुनुहुन्थ्यो। जम्मू कश्मीरका पुलिस महानिदेशक पनि भर्चुअल माध्यमबाट बैठकमा सामेल हुनुभयो। घटनाको लगत्तै सबै संवेदनशील क्षेत्रहरूमा सुरक्षा कड़ा गरिएको छ। विस्फोटको कारण र परिस्थितिको पत्तो लगाउन, सार्वजनिक सुरक्षा सुनिश्चित गर्न र सामान्य स्थिति बहाल गर्न जाँच जारी रहनका कारण अधिकारीहरूले कड़ा सतर्कता अपनाइरहेका छन्। हिजो दिल्लीको लाल किल्ला नजिकै भएको कार विस्फोटमा 8 जनाको मृत्यु भएको छ भने कैयन अन्य घाइते भएका छन्। श्री शाहले दिल्ली पुलिस, एनआईए, एनएसजी र फोरेन्सिक टीमहरूले जाँच शुरू गरेको र विस्फोटको सही विवरण चाँडै थाहा लाग्ने बताउनु भएको छ।
दिल्ली पुलिस आयुक्त सतीश गोलचा ने बताया कि लाल किला मेट्रो स्टेशन के पास एक धीमी गति से चल रहा वाहन लाल बत्ती पर रुका और उसी वाहन में विस्फोट हुआ। दिल्ली पुलिस ने गैर कानूनी गतिविधियां रोकथाम अधिनियम, विस्फोटक अधिनियम और भारतीय न्याय संहिता की विभिन्न धाराओं के अंतर्गत मामला दर्ज किया है। प्रधानमंत्री नरेंद्र मोदी ने विस्फोट के बाद स्थिति का जायजा लिया और गृह मंत्री अमित शाह से बात की। श्री शाह ने कार विस्फोट स्थल का दौरा किया और एलएनजेपी अस्पताल में घायलों से मुलाकात की। गृह मंत्री ने विस्फोट की गहन जांच का वायदा किया। अधिकारियों ने किसी भी आपात स्थिति में नागरिकों को तुरंत सहायता सुनिश्चित करने के लिए आपात हेल्पलाइन नंबर जारी किए हैं। दिल्ली पुलिस आपात सेवा के लिए 112, दिल्ली पुलिस नियंत्रण कक्ष के लिए 011 22910010 या 011 22910011, एलएनजेपी अस्पताल के लिए 011 23233400, दिल्ली अग्निशमन सेवा के लिए 101, एम्बुलेंस के लिए 102 या 108 और एम्स ट्रॉमा सेंटर के लिए 011 26594405 हैं। दिल्ली मेट्रो रेल कॉरपोरेशन ने बताया है कि सुरक्षा कारणों से लाल किला मेट्रो स्टेशन बंद कर दिया गया है। अन्य सभी स्टेशन सामान्य रूप से खुले रहेंगे। लाल किला बृहस्पतिवार तक पर्यटकों के लिए बंद रहेगा।
रक्षा मन्त्री राजनाथ सिंहले दिल्ली कार विस्फोटका जिम्मेवारहरूलाई न्यायको कटघरामा ल्याइने र कुनै पनि हालतमा छोडिने छैन भनी आश्वासन दिनुभएको छ। आज नयाँ दिल्लीमा दिल्ली रक्षा संवादलाई सम्बोधित गर्दै श्री सिंहले प्रमुख जाँच एजेन्सीहरूले यस घटनाको त्वरित र गहन जाँच गरिरहेको बताउनुभयो। उहाँले भन्नुभयो, जाँचको निष्कर्ष चाँडै सार्वजनिक गरिनेछ। श्री सिंहले दुर्घटनामा मृत्यु भएका सबैका परिवारप्रति संवेदना व्यक्त गर्नुभएको छ। राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति सीपी राधाकृष्णन र प्रधानमन्त्री नरेन्द्र मोदीले यस घटनामा मारिएका परिजन र मित्रहरूप्रति संवेदना व्यक्त गर्नुभएको छ। दिल्लीमा हिजो भएको विस्फोटपछि रियासी जिल्ला प्रशासन र पुलिसले श्री माता वैष्णवदेवी तीर्थयात्राको आधार शिविर कत्रा र वरपरका क्षेत्रहरूमा सुरक्षा कड़ा पारेको छ। हाम्रा जम्मू संवाददाताले बताए अनुसार तीर्थयात्री र बासिन्दाहरूको सुरक्षा सुनिश्चित गर्न क्षेत्रलाई उच्च सतर्कतामा राखिएको छ। सुरक्षाकर्मीहरूको तैनाती र तयारीको समीक्षा गर्दै प्रमुख स्थानहरूमा निरीक्षणहरू गरिँदैछ। यसैबीच तमिलनाडुका प्रमुख स्थानहरूमा सुरक्षा कड़ा पारिएको छ। चेन्नई अन्तर्राष्ट्रिय विमानस्थलका यात्रीहरूलाई अन्तर्राष्ट्रिय उड़ानहरूको लागि निर्धारित प्रस्थान समय 3.5 घण्टा अगाडि र घरेलु उड़ानहरूको लागि 1.5 घण्टा अगाडि रिपोर्ट गर्न भनिएको छ। विमानस्थल वरपरको क्षेत्रमा 5 तहको सुरक्षा प्रणाली तैनात गरिएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। यो आकाशवाणी हो। बिहारमा विधानसभा चुनावको दोस्रो तथा अन्तिम चरणको मतदान जारी छ। दिउँसो 1 बजेसम्म 47.62% मतदानको खबर छ। यस चरणमा 20 जिल्लाका 122 निर्वाचन क्षेत्रहरूमा मतदान जारी छ। 3 करोड़ 70 लाख भन्दा बढ़ी मतदाताहरूले 1302 उम्मेद्वारहरूको राजनैतिक भाग्यको फैसला गर्नेछन्। बिहान 7 बजे शुरू भएको मतदान साँझ 6 बजेसम्म जारी रहनेछ। यसमध्ये केवल 7 निर्वाचन क्षेत्रहरूमा साँझ 5 बजेसम्म मतदान हुनेछ। गयाजी र किशनगंजमा सबैभन्दा बढ़ी मतदानको खबर छ। प्रधानमन्त्री नरेन्द्र मोदीले मतदाताहरूलाई ठूलो संख्यामा मतदान गर्न आग्रह गर्नुभएको छ। आज नै 7 राज्यका 8 विधानसभा सीटका लागि पनि उपचुनाव भइरहेको छ। यी सीटहरूमा जम्मू कश्मीरमा बडगाम र नगरकोटा, राजस्थानको अन्ता, झारखण्डको घाटशिला, तेलंगानाको जुबली हिल्स, पंजाबको तरनतारन, मिजोरमको डम्पा र ओडिसाको नुआपाड़ा सामेल छन्। मतगणना 14 नोभेम्बरको दिन बिहार विधानसभा चुनावको मतगणनाका साथ हुनेछ। भारतले संयुक्त राष्ट्र सुरक्षा परिषदलाई आतंकवादमा प्रयोग हुने अवैध हतियारहरूको वित्तीय सहायता र तस्करी गर्नेहरू विरूद्ध शून्य सहिष्णुता नीति अपनाउन आग्रह गरेको छ। साना हतियार सम्बन्धी राष्ट्रसंघमा भएको बहसको क्रममा भारतका स्थायी प्रतिनिधि राजदूत पार्वतानेनी हरीशले भन्नुभयो, देशले दशकौंदेखि सीमापार आतंकवादसित लड़िरहेको छ, जुन प्राय अवैध हतियारको तस्करीबाट प्रेरित भएको छ। अप्रत्यक्ष रूपमा पाकिस्तानको सन्दर्भमा श्री हरीशले चेतावनी दिनुहुँदै साना हतियारहरूमा आतंकवादी समूहहरूको पहुँच एक गम्भीर विश्वव्यापी खतरा रहेको, जसलाई सामूहिक रूपमा सम्बोधन गर्नुपर्ने बताउनुभयो। हंगरी मूलका ब्रिटिश लेखक डेभिड इस्जालेलाई उपन्यास फ्लेशका लागि 2025 को बुकर पुरस्कारका लागि चयन गरिएको छ। सुन्नुहोस् एक रिपोर्ट।
श्री सिजले को 2016 में उनके उपन्यास ऑल that man is के लिए बुकर पुरस्कार की शॉर्टलिस्ट सूची में शामिल किया गया था। फ्लैश उपन्यास अपनी संक्षिप्त और प्रभावशील लेखन शैली के लिए जाना जाता है। कहानी हंगरी के हाउसिंग स्टेट से लेकर लंदन के अमीर तबके की हवेलियों तक फैली हुई है, जिसमें एक भावनात्मक रूप से उदासीन व्यक्ति की जीवन यात्रा दिखाई गई है जो परिस्थितियों के सिलसिले से बिखर जाता है। ये सिजले का छठा उपन्यास है। वे स्ट्रिंग और दी इनोसेंट उपन्यासों के साथ साथ लघु कहानी संग्रह टर्बुलेंस के भी लेखक हैं।
राजधानी दिल्लीको वायु गुणवत्ता गम्भीर श्रेणीमा पुगेपछि केन्द्र सरकारले आज दिल्ली र वरपरका क्षेत्रहरूमा ग्रेडेड रेस्पोन्स एक्शन प्लान ग्रैपको तेस्रो चरण अन्तर्गत कड़ा प्रदूषण विरोधी प्रतिबन्ध लागू गरेको छ। वायु गुणवत्ता प्रबन्धन आयोगले दिल्लीको औसत वायु गुणवत्ता सूचकांक आज 362बाट बढ़ेर 430 पुगेपछि यो निर्णय लिएको हो। यो सूचकांक गम्भीर श्रेणीमा आएको छ। यस चरण अन्तर्गत गैर आवश्यक निर्माण र भत्काउने गतिविधिहरू साथै ढुंगा उत्खनन र खानी सञ्चालनहरू निषेधित छन्। यी उपायहरू पहिले नै लागू गरिएका प्रतिबन्धहरू अतिरिक्त हुन्। कक्षा 5 सम्मका विद्यालयहरू बन्द राख्न निर्देश दिएको छ र पाँचौं कक्षासम्म अनलाइन मोडमा गरिएको छ। यसका साथै आकाशवाणीबाट समाचार पूरा भयो।